कोसेली प्लस अब यहाँ बिहेको तयारी पनि हुँदैछ। ए, म पनि देखिनु पऱ्यो नि त। एउटा चाहिँ यो मैले अघि नै खाइसकेँ साथीहरू।
नयाँ भाउजू भगाएर डाइरेक्ट यहीँ ल्याउनु भएको, आजै बिहामा काम गर्नलाई जाँदैछु।
ओ my God,
excited छौ त?
अहिले सुरु भइसक्यो नि, हेर्न यिनीहरू त गिफ्ट आउन नन्द।
फर्स्ट टाइम नन्द हुँदा धेरै एक्साइटेड भएको छु।
हेलो जेठान, खै खै यहाँ अब सबैले हेर्नुपर्छ क्या। सो हेलो एभ्री वान, नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो न्यू भिडियोमा। अनि आज चाहिँ यति बेला भिडियो स्टार्ट गर्नुको कारण के हो भनेपछि मेरो कालीको अथवा मेरो जेठानले चाहिँ यता हेर त केटी भगाएर ल्याउनु भएको छ भन्न मिल्यो।
यतै हो भगाएर लिएर आएको
अनि केटी भगाएर चाहिँ अब केटी भनौँ कि अब मैले दिदी भन्नुपर्छ जेठानको उसलाई, मैले दिदी भन्नुपर्छ, भाउजू कहाँ भन्नुपर्छ, तिमीले भाउजू भन्नुपर्छ।
भाउजू, मैले भाउजू भन्नु।
आफ्नो भाउजू आएर होला एकदम एक्साइटेड भएको छिन्। अनि अर्को कुरा चाहिँ गिफ्ट भन्दा नि उहाँ चाहिँ भर्खरै विदेशदेखि पनि आउनुभएको, त्यसपछि विदेशबाट आइसकेपछि अब के ल्याइदिनु त मेरो बुढीलाई भन्ने म कुराहरू देखाउँछु।
अनि गिफ्ट पनि आएको
ल फर्स्टमा चाहिँ ल देखाउन, ए गरेर देखाउन, ए एउटा चाहिँ यो मैले अघि नै खाइसकेँ साथीहरू।
चक्लेट।
ए खुसी छौ।
मौकाको फाइदा नउठाउ त।
अनि अर्को कुरा चाहिँ अब मेरो बुढीको लागि, यो त अब जसले नै खान मिल्छ है, अब इन्डिभिजुअल मेरो बुढीको लागि ताकेर चाहिँ मेरो जेठानले के ल्याइदिनु छ भन्ने चाहिँ म देखाउँदै गएको छु। 1 2 3 let's go.
टु
Oh my god, beautiful सिस्टरको लागि चाहिँ ब्युटिफुल मेकअप बक्स हो जस्तो मानिरहेको छु।
खोलेर देखाएँ,
ओ my God, wow यार, मलाई के थाहा, राम्रोसँग खोल है भाँचिएला यताबाट खै।
कताबाट खोल्छन् भाइ? ए
ओ my God, ओए खतरा छ त यार, म एकचोटि नजिकबाट देखाइदिन्छु। खै यता सिसा देखाउ त। ओए ओ my गड, यता फर्काएर देखाउ त।
बबाल छ नि
हेर त अहिले सुरु भइसक्यो नि त, यता फर्काएर देखाउ न, यता ल यता फर्काएर देखाउ न, यत्तिकैको हो, यत्तिकै हो। वाउ नाइस यार, makeup box, thank you for the makeup box.
makeup box.
खै त thank you भनेको।
Thank you दाई,
अनि भाउजू कस्तो लाग्यो नि त, अब देखिसकेको छु नि यहाँ।
राम्रो लाग्यो। अब अहिले त राम्रो हुन्छ, अब पछि कस्तो हुनुहुन्छ थाहा छैन।
ल अब चाहिँ एकछिनपछि मेरो बुढीले दाई, हाम्रो जेठान साहब अनि भाउजूलाई पनि देखाउने छिन्। मलाई फेरि यस्तो भ्लगिङ गर्न अब हल्का लाजै लाग्छ कि। अनि अहिले यति बेला राति भइसकेको छ, राति राति चाहिँ अब हजुरहरूले दाई भनेर अवश्य एक्ज्याक्टली हाम्रो युट्युब फ्यामिलीले नचिन्नु भएको होला। ल अब इन्ट्रोडक्सन गराइदिनु नि त।
दाई मतलब दाई त मेरो दाई हो, तर यो चाहिँ को रहेछ त दाई भनेर हजुरहरूले सोचिराख्नु भयो होला। त्यो चाहिँ फ्यात्तेको दाई या मेरो पनि दाई।
ल अनि हाम्रो फ्यात्ते साली जुन तुलसीपुरको थिइन् नि त, हजुरहरूले सबैजनाले चिन्नुहुन्छ ब्लगर कामुलाई। अनि हो तिनी सालीको दाई अनि मेरो बुढीको पनि दाई।
दाई
अहिले सुरु भइसक्यो नि, हेर्न यिनीहरू त गिफ्ट आउन साथ अहिले कोहीले आएर देख्यो भने त आमामा लाजको नक्कली मोरी टाढै बसौँ भन्दा।
लाजको मन साह्रै मन परी नजिक नजिक सरी।
ओ my गड, ल चक्लेट पनि चाखिहाल।
अब चक्लेट खानु पर्यो।
अनि आयो कोसेली प्लस अब यहाँ बिहेको तयारी पनि हुँदैछ होला अब।
अनि बिहेको सपिङ पनि गरेर आइसक्यौँ, केही भिडियो हालेनौँ के।
अनि जान्छौ त तिमी बिहेमा?
जान्छु नि, साडी सब किनिसकेछन्, सब किनिसकेछन्। के छ दिपिका? के छ?
अनि कस्तो लागिरहेछ त?
राम्रो।
यति गर्दा गर्दै चाहिँ हाम्रो एकजना फेरि राम्री साली पनि आइछिन् यता। हेलो भनिदेऊ सबैजनालाई।
हेलो हेलो गाइस
हेलो गाइज, यो तलदेखि माथिसम्म हाम्रो पिआई कलेक्सन हो कि नै?
हो।
ल thank you. ल अनि चाहिँ अब चाहिँ एकछिनमा अब मेरो साली
फ्यात्तेहरू पनि आएछन् फेरि, त्यो भिडियो पनि बनाएको।
सालीहरू पनि आएको छिन्। साली सुजना बहिनी आज सबै खुसीको माहौल नै छ यहाँ। अनि अब चाहिँ छिटो छिटो पसल पनि बन्द गरेर अब एकछिन भयो भने अब हाँसो रमाइलो गर्नुपर्छ। अब एकछिनमा म साली साली यहाँ आऊ त, साली खै, सालीलाई पनि बोलाऊ, सालीलाई पनि बोलाऊ।
फ्यात्ते अनि त्यालाई पनि, भाउजूलाई,
अनि दुवैजनालाई बोलाउ न, काली मलाई ठुलो मम्मीको अगाडि भ्लग गर्न लाग्छ।
अनि दाईलाई पनि, दाईलाई
अब जेठानलाई पनि बोलाऊ कि, अब मलाई फेरि एक्लैको उता उहाँ ठुलो मम्मीहरूको अगाडि अनि भ्लग गर्न लाज लाग्छ मलाई।
त्यसको लक्ष्य दिन्छ दिदी। के हाल्ने यहाँ ऊ पैसा लिएर कि
अनि त्यही भएर यतै बोलाएर चाहिँ यसो अब अलिकति यहाँ आउन, भाउजू पाएर के हो भेना बिर्सिने। अनि अब चाहिँ मलाई उता फेरि ठुलो मम्मीहरूको अगाडि भ्लग बनाउन लाज लाग्छ। अब चाहिँ आउँदै हुन्छ, यहाँ आउन।
आना
ल भ्लगर कामुको पनि इन्ट्री भइसकेको छ। अनि यहाँ सिर्जु भ्लग पनि छिन्। ल ल यता आउन, होइन यस्तै म पनि देखिनु पऱ्यो नि त।
यता देखाउ न।
हाई। अनि अब चाहिँ ल के गर्न आएको हामी यता?
सपिङ गर्न,
भाउजूलाई भगाएर लिएर आएको भन्न।
बिहेको सपिङ गर्न।
ल my God, यहाँ अब चाहिँ यहाँ इन्ट्री पनि हुँदैछ। खै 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 बोलाउ न मलाई, ल अब बोल्न बोल न काल
भाउजूलाई बोला न।
बोल न, के हुन्छ र अनि तिम्रो दाई त हुनुहुन्छ, दाई अनि दिदी भन्नुपर्छ नि।
तिमीले बोल कि ल। दिदी भन्नुपर्छ। अब दिउँसो भेटघाट भइसकेको छ। ल हाम्रो अब न्युली कपालहरूको इन्ट्री चाहिँ भइसकेको छ। ल यो आमा ला, हेलो जेठान, खै खै यहाँ अब सबैले हेर्नुपर्छ के, खै हेलो गरिदिनु, नमस्ते गरिदिनु, हेलो नमस्ते भनिदिनु।
नमस्ते गर्नु, लाज मान्ने होइन।
अनि कस्तो लाग्यो नेपालगञ्ज? अब त यता नाता जुटिसकेपछि आउँदै मलाई फेरि बोल्नै लाग्छ कि। लौ न बनाउ न काली तिमीले भिडियो।
अनि उहाँ चाहिँ मेरो दाई, फ्यातेको दाई, मेरो दाई अनि भाउजू, नयाँ भाउजू भगाएर डाइरेक्ट यहीँ ल्याउनु भएको, आजै ल्याउनु भएको।
अनि यहाँ सपिङ पनि भइसक्यो, बिहेको तयारी पनि हुँदैछ भन।
सबै सपिङ पनि भइसक्यो। अनि कतिको एक्साइटेड छौ त? सब भिडियो बनाइसकेँ मैले। कस्तो राम्रो आएको नि रातिमा पनि। किन हो कि लाज मान्ने?
यहाँ सालाको कम्प्लेन आएको थियो त गाली अघि फेरि। तिमीले को केटीलाई जिस्काउँछौ कि? त्यो दुई दिन आएर त्यो लगातार त्यो केटीले के भन्छ, सुहेललाई हाम्रो गाउँमा नपठाउनु लगाएर जिस्काउँछ, साँच्ची भनेको।
आधी घन्टा चाहिँ फोनिक्सलाई समातेर यार मेरा दिमाग खराब।
त्यो केटीलाई बोलाउ न,
खै त्यो नानी
मलाई पनि लाइभमा भनिरहेको थिएँ।
त्यो बोलाउँदै साला
तिनले मन पराउँछिन् क्या, यहीँ आर भन्या भने हो।
हो के साँच्ची? यहाँ होइन एकजनाको त हुँदैछ, अर्को पनि तयार। साँच्ची दुई दिन भयो त्यो नानी आउँदै, अनि हजुरको सालालाई उता नपठाउनु अनि मलाई जिस्काइरहेको छ नानी भनेर तनाव हो। अघि पनि भर्खर भनेर गयो इसरी रिसाएर, अनि
फोनिक्सलाई हेर्नु समातेर
मलाई
इसरी रिसाएर होइन,
हेर्नु।
यस्तो रिस उठेर अनि
इसरी रिसाएर अनि त्यो अब बरु उसले मन पराउँछ होला भनेर फायर भएछ नि, ऊ आएको बेला सँगै मुखमा भन्नु भनेर भन्छन् पछि फेरि।
ल ल जाऊ जाऊ खाना बनाउनु लाग्थ्यो बिचरा यिनीहरूले।
यहाँ यसो देखाइदिउँ भनेर बस्नु पनि भन्नु छैन होइन त।
म त के जानुभयो? ल अब चाहिँ यो खानुपर्छ अनि यो भोलि लाउनुपर्छ। ल नछ। अब चाहिँ म यो चक्लेट दिन्छु है।
ल thank you, thank you
एकछिन
Thank you. के हो?
ल
मलाई पनि देऊ नि त,
तिमीलाई
मलाई पनि देऊ एउटा, यो पनि देऊ न डब्बा एउटा त देऊ यार, यस्तो नगर न यार।
यो त म खाने हो।
फेरेरो रोसे।
Thank you guys, अनि thank you so much, अनि कङ्ग्रेचुलेसन हाम्रो जेठानलाई पनि, अनि धेरै धेरै शुभकामना छ, अनि हार्दिक बधाई पनि छ। अरू के भनौँ है, म पनि खासै क्लोज अब भन्दा नि अब मलाई त लाज लाग्छ, किनभने चाहिँ अब हाम्रो धेरै यो
यो फेरि विदेशबाट आएको कपल हो।
चाहिँ अब हाम्रो दोस्रो कि तेस्रो भेट हो जेठानसँग पनि, अनि त्यही भएर मलाई पनि म अलिकति नर्भसै हुन्छु।
ल हेर्नु गयो होला।
उहाँ पनि जेठान नै पर्नुहुन्छ नि। ए मेराको उहाँ
कसको?
अब यिनको दाइ भनेपछि त अनि जेठान त हो। ल सुहेल गरेर जाउँ।
म त एल्सा।
मम्मीको घरमा
एल्सा
अब चाहिँ पालो, अब हामीले बेहुला पनि देखियौँ, बेहुली पनि देखियौँ, अब चाहिँ सासु मम्मी हेर्न बाँकी छ। ल देख उनीहरू कस्तो यहाँ आउनु हो त्यहाँ।
यहाँ न यहाँ।
ल
कतिको खुसी हुनुहुन्छ त बुहारी आएर?
धेरै खुसी छु नानी म त।
कति 92,000जनाले
यो यतिको चाहिँ हुनुपर्छ छोराले ल्याउँदा।
खुसी त हो, खुसी छु।
हेरिराख्नु भएको छ।
अहिले त खुसी हुन्छ, पछिसम्म खुसी हुनु पर्यो नि।
पछि सधैँभरि खुसी रहनु पर्यो। होस् भन्न चाहन्छु।
उहाँ चाहिँ फ्यात्तेको मम्मी है, अनि म चाहिँ यहाँ चक्लेट खाँदैछु।
चिन्नुहुन्छ होला कतिपयले उहाँलाई। अनि हाम्रो भ्लगर कामुको मम्मी हुनुहुन्छ। ओके, गुड मर्निङ साथीहरू, हजुरहरूलाई थाहा नै छ हाम्रो भ्लग यस्तै हुन्छ, सिधै एक रात अगाडि स्टप हुन्छ अनि अर्को दिन बिहान हुन्छ। अनि हाम्रो बिहान चाहिँ अब अलिकति अझै हाम्रो बेहुला र बेहुलीलाई देखाउँला साँझ पख सोचेको थिएँ, अनि भएन। अहिले चाहिँ यहाँ बुढी चाहिँ अब जतिसुकै ढिलो होस् बराल कुरल नगर्दासम्म त जाने होइन। अनि हाम्रो माया यहाँ बसेको छिन्, कति दिन भ्लगमा देखिएको छैनन् क्या हो। सानो मान्छे हाई भनिदेऊ, हाई भनिदेऊ, के हो खास त यसले अस्ति खाएको होला, त्यहाँ राखेर खान्छ। अनि यता छिन् हाम्रो, अनि भाउजू आउँदा नन्द भन्दा चाहिँ कस्तो लागिरहेको छ खालि, ओइ ओइ कता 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 खान्छु कस्तो छ, कता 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 खै रोक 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 एकछिन रोक, यो चाहिँ हल्का इम्पोर्टेन्स नै कुरा हो, यता देखाऊ, यता यता देखेर बोल नि एकैछिन, के काम छोड्नुहोस् न प्लिज।
फर्स्ट टाइम नन्द
ल होइन राम्ररी आएको छु नन्द नन्द
केही खान्छ। फर्स्ट टाइम नन्द हुँदा धेरै एक्साइटेड भएको छु, त्यही हो।
ल।
किनकि नन्द हुनुपर्छ, राम्रो हुनुपर्छ जस्तो लाग्छ कि, किनकि मैले भोगेको कुरा हो नि त।
अनि अब चाहिँ साथीहरू हामीहरू पनि जान्छौँ पसल, उहाँहरू चाहिँ गइसक्नु भएको छ नि। अनि त्यसपछि म चाहिँ सुतेकै थिएँ, बुढीहरू चाहिँ अब उठेर अनि उहाँहरू चाहिँ गइसक्नु भएको रहेछ। र अब हामी पनि जान्छौँ।
अनि पक्कै पनि अब उहाँहरू आज घर फर्किनु पर्ने हुन्छ, किनभने चाहिँ अब भगाएर ल्याइसकेपछि अब बिहे गर्नको लागि अब सपिङै गर्न, सपिङ सहित अनि काली आउनुभएको हिजो गएको थिएन के काली पनि, अनि ल्याएको यता, अनि हिजै हो नि उ गर्न गएको पनि फेरि यस्तो हतार आम्मामामामा।
हिजो यो भगाएर यता सपिङ गर्न भने।
ल अब चाहिँ
अनि हामीले अर्को चिज पनि खुलाउँछौँ,
रोक खुटी देऊ, खुटी फोनिक्स गुड रिसाउँछ के किन माग्छ अर्को अर्को यो हो, यो खुट्टी फेरि अर्को गुड। ल ल ल अनि अब चाहिँ के काली के खुलाउँछु भनेको काली?
फ्यात्तेको कुरा क्या।
ए हाम्रो सालीको कुरा। ओइ टोक्यो गयो साले, त्यस्तो ठाउँ टोक्ने हो त नि। ल ल यता रोक, रोक रोक, त्यहीँ बस्नु, बर है जाऊँ ल।
अहिले म खुलाउन त्यो आएको
अनि अब जाऊँ न त।
जाम ढिलो भइगयो
या ठोक्यो कि यो कस्तो राम्रो देखेको त,
ल राख राख केही मोबाइल।
किन जाम भन्यो कि त्यसलाई। ल अब चाहिँ यहाँदेखि हामी निस्किन्छौँ साथीहरू, अनि अब उतै भेटौँला है त। म केही बोल्दिनँ कि म फेरि यहाँ अटोको बार्गेनिङ देखाउँछु म। कतिमा गरेँ भिडियो बनाएको छु यहाँ फेरि मैले, भिडियो बनाइरहेको छु। कति गरेँ लैजाउ न, कतिमा आउनुभएको छ?
आखिर खाली जाने होला अटो।
लगिहाल्थेँ नि, तर अर्को अटो आएको कि एउटा न अर्को अटो आउँछ त। 1 2 3 4 5 6 6 3 6 8 100। Bye bye. छजना 3 6 8 180, 180 हुन्छ। किन 3जना 6जना हुन्छ 3 180 त हुन्छ।
हिजो 280 भएको थियो।
हिजो उहाँ रुपिडियाको 280, यहाँको 180। मेरो काली र म यहीँ बस्यौँ, के गर्ने खै,
के गर्ने जिन्दगी।
यस्तै छ साउनीको जिन्दगी। अब पट्याउ कपडा जे होस् यार, बुढोभन्दा बढी बुढीले कमाउन लागेपछि नि एक प्रकारको घमण्ड हुन्छ कि। मलाई बालै छैन, मलाई मेरो व्यवसायको बालै छैन। यहाँ अब मेरो पनि त कामहरू हुन्छ नि त, मेरो पनि छ, मेरो पनि छुट्टै व्यवसाय छ। तर बुढीले कमाउन लागेदेखि बुढो अल्छी हुँदो रहेछ कि भन्ने कुराहरू मैले बुझेँ यहाँ। म चाहिँ यहाँ आज साह्रै अल्छी भएको छु।
भात खान्छ अब
त्यो कुरा चाहिँ मेरो बुढीले पनि महसुस गर्यो होला हौ, अल्छी भएको महसुस भएको छ कि नै?
धेरै मात्तिने होइन अब धेरै।
तर माने नि बुढीले कमाएकै छ त बुढोलाई किन टाउको दुखाउनु पऱ्यो भनेर भन्छन् भनेको त साँच्चीकैको धेरै मात्यो भन्यो नि तिमी चेन्ज भयो। खुसी लाग्छ यार, यत्रो वर्षदेखि सबैजनाले बाई हाई बिग फ्यान भन्नुहुन्छ नि, यो हो के माया भनेको। बहुत बवाल लाग्छ कि खालि।
के हो किन रुलाएको? त बिहामा जाने होस् भेनाले के
अँ म जाने हो, म भगवान्ले रोक्नु पनि जाने हो। आफ्नो दाइको बिहामा नगएर सक्दैन।
भगवान्ले रोके पनि जाने हो। ए पिता। ल यहाँहरू चाहिँ घर जाँदै हुनुहुन्छ। अब नयाँ ब्याउली नयाँ ब्याउला दाई उता जानुभएको, अनि यिनी चाहिँ बिहामा काम गर्नलाई जाँदैछिन्।
म फेरि भाडा घटाउन जाँदैछु।
अनि ल बिहामा आउँछौँ है हामी, ल जानु, ल बाई,
पानीपुरी खाने ल तिर्छु।
ल जानु है, ल जाई फ्यात्ते,
बाई।
ल बाई।
साथीहरू हजुरले देख्नुभयो होला, उहाँहरू चाहिँ घर फर्किनु। म चाहिँ अलिकति कामले बजार गएको थिएँ। अनि अब चाहिँ भिडियो आजलाई यति नै गरौँ भन्ने जस्तो लाग्यो मलाई, तर केही नयाँ गरौँ भनेर म बसिरहेको छु। तर कति यो प्र्याङ्क मात्रै गर्नु भनेर ठिकै छ। अब चाहिँ सबैले माया गर्नुभएको छ, सबै थोक राम्रो भएको छ है। अनि म एकदमै खुसी छु, हामी पनि खुसी नै छौँ। अनि त्यसपछि धेरै मान्छेहरू भिडियोहरू हेरेर आउनुहुन्छ, एकदमै खुसी लाग्छ है। हाम्रो त फेरि अब यो लोकेसन पनि न त बजार हो न त चोकमा हो, यस्तो टक्क लागेर लोकेसन पनि यस्तो ठाउँमा छ, त्यही पनि सबैजनाले माया दिनुभएको छ, एकदमै खुसी छु। अनि म अब यो चाहिँ भिडियो इन्ड गर्नको लागि मैले कन्टिन्यू गरेको। अब उहाँहरू जानुभयो सपिङहरू गरेर सिधै भगाएर यतै आउनुभएको ल्याएर खुसी लाग्यो, सबैजना राम्रो हुनुहुन्छ। अनि उहाँ जेठान पनि भर्खरै अब विदेशदेखि आउनुभएको हो कि, ठ्याक्कै हाम्रो कामना सालीको दाइ चाहिँ। अनि अब आजलाई भिडियो यति नै गरौँ।
अब ईश्वरी फेरि उता मम्मीको होटलमा अनि अलिकति सहयोग गर्न गएको छु, म चाहिँ पसलमा मै बसिरहेको हुन्छु अहिले चाहिँ दिउँसोलाई चाहिँ उता चाहिँ अलिकति काम हुन्छ। अनि त्यही हो, एकदमै खुसी लाग्यो है, रमाइलो छ। अब पक्कै पनि बिहेको भ्लग पनि आउँछ। हजुरहरूले अब एक्कासी बिहेको भ्लग बनाउँदा कहाँ हो के हो हजुरहरूलाई थाहा हुन्न नि त, त्यसैले टक्क यो चाहिँ अब हजुरहरूलाई अपडेट पनि भयो, ओहो लिएर आउनुभयो थियो यता भनेर, अनि भिडियो पनि आउँछ भनेर। अनि एकदमै खुसीको माहौल छ भनौँ न, अब बिहे भनेपछि एकदमै खुसीको माहौल हो। अनि त्यही भन्दै आजको भिडियो इन्ड गर्छु। सबैजनालाई thank you so much जो जोजनाले भिडियो हेरिराख्नु भएको छ अनि सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। सबैजनालाई बाई बाई।